नयाँ हुनुहुन्छ भने एक लाइक, सब्सक्राइब र च्यानलको बेल आइकन पनि दबाउन नभुल्नुहोला। हामी चाहिँ आज यो के हरिथुम्का डाँडामा आइपुगेका छौँ। अनि यहाँ चाहिँ पसला छ सानो, यो पसलबाट हामीले नुन किनेर चाहिँ हामी अब हिँडिसकेका छौँ है। हुन्छ, यसै गरी हेर्दै गर्नुहोला। म अनि घरसम्म यात्रामा आज यो भिडियोलाई लिएर जानेछु। अनि कस्तो छ बाटो अनि हामी हेर्दै जानेछौँ। नयाँ पुरानो बाटोलाई रिपेयरिङ गर्दैछौँ, यसपालि गरिरहेछौँ है। साथीहरू, यो चिज हिजोआज नि पाइँदो रहेछ। यो यस्तो, यो के भन्छ, यो जुरे काफल होइन, किमो भन्छ होइन। एउटा चुँडेर म खाइहेर्छु है त कस्तो रहेछ साथीहरू यो। लास्टै अमिलो रहेछ हो। हाम्रो यहाँ दिदी घाँस काट्दै हुनुहुन्छ एकजना आमा, मेरो भाइ हो त्यहाँ पारी पुग्यो। हजुर, हामी ठ्याक्कै यो डाँडामा आइपुग्यौँ। यो तलतिर चाहिँ तोरीहरू रहेछ। कस्तो मजाको बारी क्या, पहाडमा भए पनि। यो चाहिँ मेरो घरभन्दा धेरै माथि पर्छ। अनि मेरो घरभित्रै बाटो होइन, बाटो पनि त्यही नै बाटो हो। अनि साथीहरू, हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ। एकदम रमाइलो ठाउँ छ, हेर्नुहोस्। पारी भित्ता यसरी देखिएको छ, पारी गाउँठाउँहरू। अनि अब मलाई यहाँबाट घर जान 1 घन्टा लाग्छ कमसेकम है। जङ्गलै जङ्गलको बाटो छ, म हजुरहरूलाई लिएर जानेछु। जङ्गलै जङ्गल, बिचमा दुईवटा घर पाइन्छ। त्यो दुईवटा घर पनि हजुरलाई म देखाउने छु। अनि त्यस पछाडि फेरि जङ्गलै जङ्गल, ठ्याक्कै मेरो घर हो है साथीहरू। अनि यस्तो छ, ल हेर्न सक्नुहुन्छ। यो के भन्ने ठाउँ रे यो यता? थाक्ले। थाक्ले त यता चाहिँ हो। त्यो पारी स्कुल, त्यो पारी ठुलो स्कुल भएको थाक्ले हो। हजुरहरूलाई म जुम गरेर देखाउने छु। त्यो थाक्ले स्कुल रहेको छ भने यता चाहिँ गरौली खोला। ल हामी जाने बाटो चाहिँ यो है गाइज। अनि यता तोरी फुलेर यता कस्तो रमाइलो भएको रहेछ। ल हामी उकालो हिँडेको हिँडेकै अझै डाँडामा आइपुगेका छैनौँ हामी साथीहरू। यो डाँडामा चाहिँ म पनि एकचोटि आइपुगेको थिएँ, फर्स्टचोटि पोहोर। अनि एउटा भ्लग बनाएको थिएँ, हामी श्रीमान श्रीमती नै आएको छौँ। सायद यो च्यानलमा देख्न सक्नुहुन्छ, स्क्रल गर्दै खोज्दै जानुभयो भने। यो चाहिँ ट्याङ्की हो है। अनि यो ट्याङ्की चाहिँ धेरै ठुलो ट्याङ्की छ यहाँको लागि। अनि यो तल जति घर छ यो रामपुर एरिया, वल्लो रामपुर, पल्लो रामपुर, अनि यताको यताको होइन, सबैको लागि यो ट्याङ्की हो। हेर्न सक्नुहुन्छ यो ट्याङ्की ठुलो छ। म उहाँ चाहिँ गइनँ, हजुरहरूलाई देखाइदिएँ। अब हामी चाहिँ यहाँ यो बाटो जाने बाटो यही हो, अझै उकालो छ। अनि हामी चाहिँ दाजुभाइ घुम्न आएको छौँ यसो यो डाँडातिर, यसो नयाँ ठाउँतिर। अनि धेरै भयो उकालो नलागेको, त्यही भएर मेरो भाइ पनि साथै छ आज।
नमस्ते सबैजनालाई, स्वागत छ मेरो दाईको च्यानलमा। हजुरहरूले माया गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, बाई बाई।
यसो कहिलेकाहीँ घुम्नुपर्छ छिमेकी ठाउँतिर पनि भनेर म हजुरहरूलाई सिन्धुली सहर देखाउने कोसिस गर्नेछु। यहाँबाट अलि देखिँदो रहेछ, म माथि गएर देखाउने छु कि हजुरहरूलाई सिन्धुली सहर। यहाँ चाहिँ हामी बाटोमा हिँड्दैछौँ, बाटो पनि हजुरहरूलाई म देखाउँछु। बाटो चाहिँ यस्तो छ, अनि रिपेयरिङ गरेको बाटो पनि खोइ यता त मेसिन मात्रै हिँडाएको रहेछ, अनि केही गरेर रहन्छ, त्यत्तिकै घारी छ। यो चाहिँ हामी जाने बाटो यहाँदेखि चाहिँ नयाँ नयाँ नै हो।
केटाहरू आउँदैछन्, दुईटा केटाहरू।
अनि केटाहरू हल्ला गर्दैछ हामीलाई देखेर। ए केटा हल्ला नगरे, केटाहरू हल्ला गर्दो रहेछ हामीलाई देखेर। यता यो टाढो बारीहरू छ, उयो भित्र बारीहरू छ। जे भए नि रमाइलो ठाउँ छ होइन।
घुम्नको लागि चाहिँ अब बसेर यता गरी खान चाहिँ अलिकति गाह्रै छ। ओइ केटा, किन कराएको? केटाले हामीलाई चिनेनै क्या यो केटा। यो हाम्रो घरतिर पुग्दैन यो। अब चाहिँ पुग्छ कि, अब चाहिँ पुग्छ कि रोडै रोड। साथीहरू, सिन्धुली, हाम्रो सिन्धुली बजार यो चाहिँ रहेको छ। म हजुरहरूलाई जुम गरेर देखाउने कोसिस गर्नेछु है। ल हेर्नु, सिन्धुली बजार यहाँबाट नजिकै देख्छ।
कुला रहेछ हौ, त्यहाँ कुला पनि रहेछ।
अनि जान चाहिँ टाइम लाग्छ।
राम्रो।
यहाँदेखि पारी अझै कति माथि छ, कति माथि पहाडै हो नि यो। कति अँधेरो देखियो। ओ यहाँ एउटा ठुलो भवन देखिएको छ। यो चाहिँ चर्च भवन रहेको छ है साथीहरू। अनि यो चाहिँ सिन्धुली, हाम्रो सिन्धुली सहर नै काठमाडौँ जस्तै भइसकेको छ अब चाहिँ है।
यहाँ कति राम्रो घर
गाइज, हामी चाहिँ अहिले हरिथुम्का डाँडाको सबैभन्दा माथि, अनि यो सिरान घर रहेको छ, हामी यहाँ आइपुगेका छौँ। अब यहाँदेखि उता चाहिँ पुरै जङ्गलै जङ्गल हो। मेरो घर नपुगेसम्म माथि दुईवटा घर छ, त्यहाँबाट पुरै जङ्गल छ है साथीहरू। अनि यस्तो छ, हामी अब यहाँबाट हामी लाग्यौँ, बाटैबाट जानेछौँ। अहिलेको नयाँ बाटो होइन, यो चाहिँ नयाँ ट्याग खोलेको बाटो है साथीहरू। यहाँदेखि चाहिँ अनि रमाइलो छ, घुम्न आउन सक्नुहुन्छ तपाईँहरू कहाँदेखि हुनुहुन्छ। हाम्रो सिन्धुलीको पहाड पनि अनि एकदमै रमाइलो ठाउँ छ। यसरी हेर्दाखेरि हामी देख्छौँ पारी भित्ता होइन, अनि एकदम रमाइलो ठाउँ छ हाम्रो एरिया पनि है। के गर्ने, यस्तै छ हाम्रो ठाउँै, पाखा भित्ता उकालो ओह्रालो हिँड्नुपर्छ। चिसो हावा आउँछ यसरी है, अनि चिसो हावा आउँछ, हावामा बस्दा कति आनन्द हुन्छ है पहाडको ठाउँ। अनि साँच्चै नै यो चिसो हावा, नलडा न ढुङ्गा नलडा, तलतिर मान्छे हुनसक्छ यार। अनि त्यसै गरी यो एरिया चाहिँ एकदमै भिड थियो, अहिले बाटो खनेर राम्रो बाटो भएको छ। पहिला यहाँ चाहिँ कस्तो अप्ठ्यारो तरिकाले हिँड्नु पर्थ्यो। र पनि म त जन्मेपछि धेरै चोटि आएको छैन हो यहाँ त। पोहोर त्यही मेसिन त्यहाँ ल्याइ पुर्याउँदाखेरि आएको थिएँ म। अनि राति राति भागार भाग पनि भयो, दिउँसो एकचोटि आएको थिएँ। अनि एकचोटि डाँडाको प्रार्थनामा आएको थिएँ श्रीमान श्रीमती है। त्यति नै हो यार, जन्मेपछि म आइपुगेँ भने पोहोरकै सालबाट हो, नत्र आफ्नै ठाउँ पनि आफ्नै घरदेखि माथिको डाँडामा पनि उक्लेको थिएन म। पुग्न चाहिँ म सारा संसार पुगेँ होइन, अब बाहिर देश चाहिँ म गएन भन्दा इन्डियासम्म चाहिँ म संसार घुमेँ। आफ्नै ठाउँ आफै जन्मिएको पाखा भित्ता होइन कस्तो छ त्यो पनि मलाई थाहा थिएन कि यो ठाउँमा। अनि अहिले पनि यहाँ बाटो खनेको हुनाले अस्ति नै म आउन पाएन व्यस्तताको कारणले गर्दाखेरि, त्यही भएर कस्तो रहेछ भन्दै आएको मात्रै हो म हेर्नलाई है। अनि पर पसलसम्म पुग्यौँ होइन भाइ,
हजुर।
नुन सुन किनेर आएका छौँ। अनि यो चाहिँ बाटो खनिकन, यो बाटो खनिकनको चाहिँ मेरो आफ्नै घरको बाटो हो यो, ठ्याक्कै मेरो घरलाई छुएको बाटो छ। यो बाटो खनेको कारणले गर्दाखेरि यही बाटोमा पनि म पहिलोचोटि हिँड्दैछु है साथीहरू है। कतिसम्म व्यस्तता त हुन त अब व्यस्त भएकै राम्रो हो, जीवनमा व्यस्त हुनैपर्छ। व्यस्त भएन भने चाहिँ हामी लथालिङ्ग हुन्छौँ है, हाम्रो व्यवस्थापन हुँदैन जीवनमा, घरमा व्यवस्था हुँदैन है। व्यवस्था नभएपछि के हुन्छ त, लथालिङ्ग हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि हामी व्यस्त नै हुनुपर्छ एकदमै। अनि म व्यस्त नै हुन्छु प्रायः, अब टिकटकमा अनि व्यस्त नै हुन्छु म। अनि त्यस पछाडि युट्युबमा भिडियो बनाएर राखिसकेपछि अब राख्नलाई के भन्छ, भिडियो एडिट गर्नै पर्यो। व्यस्त नै हुन्छु म प्रायः है, अनि एकदम धेरै व्यस्त नै हुन्छु। अनि हुनु पनि पर्छ जीवनमा, यति व्यस्त भएन भने चाहिँ हाम्रो जीवन चाहिँ भट्टी पसलमा बित्छ। रक्सी खाने, चुरोट खाने, बिडी खाने, त्यही त हो नि होइन। त्यस्तो हुन्छ, त्यही भएर हामी व्यस्त हुनुपर्ने हुन्छ साथीहरू। ल, यो चाहिँ डाँडै डाँडा रहेको छ। अनि यो चाहिँ अब यता रामपुर, अनि फेरि यो डाँडा, अनि फेरि यता चाहिँ थाक्ले गडौली खोला रहेको छ है साथीहरू होइन। यो चाहिँ एकदम धारै धारा आएको छ बाटो यसरी, यता पनि छैन, यता पनि छैन, यता पनि तल, यता पनि तल है। अनि त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एकदम ढुङ्गा पनि आफै लड्छ यार, के गर्नै पर्दैन, हावाले नै लडाउँछ ढुङ्गा त यार। यस्तो छ साथीहरू, यहाँबाट उकालो लागेको छ। अनि ऊ यहीँसम्म त ल्याएर छोडेको थियो नि पोहोर, यहीँ तेर्सो थियो, यहीँसम्म ल्याएको थियो। अनि यहीँसम्म ल्याएको थियो, त्यहाँदेखि उता चाहिँ नयाँ हो। अनि यहाँबाट चाहिँ अब पुरानो रिपेयरिङ गरेको बाटो छ साथीहरू। अनि पोहोर पनि ल्याउनु त ल्याएको ठाडै झारेर यार, छिटो छिटो छिचल्ने भनेर है। यदि पोहोरको पैसाले पनि राम्रैसँग खन्यो भए यहाँसम्म चाहिँ आइपुग्थ्यो होला सायद है। अब यसपालि अर्कै ट्र्याक चेन्ज गरेर अनि बाटो खन्यो। थाक्यो थाक्यो उकालो हिँड्दा हिँड्दा, यो डाँडा नि उकालो, डाँडा नि उकालो, बाटो त उकालै उकालो छ हौ साथीहरू। अब चाहिँ ओह्रालो आउनु लाग्यो। अब यो डाँडा पुगेपछि के भन्छ, उता ओह्रालो झर्छ। ओह्रालो त हुर्रुङ हो, कुदेको कुदेकै। अनि मैले भनेको दुईवटा घर आउँछ अब ओह्रालो तल खटिसकेपछि फेरि त्यहाँबाट नि ओह्रालो मेरो घर साथीहरू। के गर्नु, यस्तै छ, पहाडमा बसिया छ, गाह्रो छ उकालो ओह्रालो हिँड्न। कहिलेकाहीँ त बोर लाग्छ, कस्तो ठाउँमा चाहिँ बसिएछ हो भन्छु। फेरि बाबुबाजेले रोजेको ठाउँ यही हो, अब बेच नलाने बिक्री हुँदैन, तनाव छ हो। अनि आफ्नो ठाउँ, आफू जन्मेको ठाउँ माया लाग्छ, छोड्न नि सकिन्न, गर्न नि सकिन्न, कस्तो समस्या छ कि। ल हामी ठ्याक्कै डाँडा निस्क्यौँ है साथीहरू, हामी ठ्याक्कै डाँडा निस्केका छौँ। डाँडा त अझै माथि हो, बाटोको चाहिँ डाँडा है। ओहो, यहाँ आउनु पनि पसलदेखि त हामी हिँड्ने आधा घन्टा भएन, झनै 10 बजेको थियो भर्खर, अहिले 10:37 भइसक्यो। अनि ए थुप्रो भइसक्यो। अब चाहिँ साथीहरू ओह्रालो छ है, म पछाडि क्यामेरा गर्नेछु। ल अब चाहिँ ओह्रालो, कहाँ पनि ओह्रालो साथीहरू, ओह्रालो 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 पनि थुप्रो छ। अनिखेरि मात्रै घर भेट्छ साथीहरू। हामी अझै ओह्रालो झर्दैछौँ। ओह्रालो त अलिकति पनि पुगेको छैन, उहाँदेखि त्यो पल्लो डाँडादेखि आएको अझै यत्रो डाँडा छ अझै झर्नुपर्ने। रामपुर गएभन्दा धेरै टाढो लाग्यो है छ है, झगडा पुगेर जति हेर्न सक्नुहुन्छ गाडी। यो चाहिँ नाकेभिर भन्ने ठाउँ हो, नाकेभिर भन्ने ठाउँ। अनि यो बाटो यताबाट घुमेर गएको छ, बाटो चाहिँ त्यो पारिपट्टिको देख्न सक्नुहुन्छ। यो पारिपट्टि हात्ती गौडा। साथीहरू हामी निकै बेर समयपछि बल्ल बल्ल यहाँ दुईवटा घर भर्खर टोल निस्केको छ। अनि यहाँ चाहिँ दुईवटा घर छ, एउटा घर पनि त्यहाँ पारी छ, तर बस्ने तलै बस्छ, जग्गा मात्रै छ यहाँ। बाँकी दुईवटा घर चाहिँ बसिराखेको छन्। पहिला पहिला चाहिँ यहाँ 120 धुरी घर थियो भन्ने कुराहरू गर्नुहुन्छ बुढापाकाहरू। अनि उयो घारी देखेको छ जति पनि, यो सबै बारी बारी छ, यो चिलाउने हुर्केर बसेको छ। अनि डेटिङ जाने ठाउँ चाहिँ मजाले भएको छ अनि घुम्न आउन सक्नुहुन्छ। यो एरिया, यो ठाउँ एकदम रमाइलो ठाउँ छ है। ऊ पारी यस्तो राम्रो देखिन्छ। अनि यता उयो डाँडाबाट त सिन्धुली देखिन्छ, अनि सिन्धुली बजार, त्यस पछाडि तलतिर देखिन्छ धमिलो खोला, टङ्सार होइन। यो डाँडाबाट चाहिँ अब समय मिल्यो भने हजुरहरूलाई देखाउने कोसिस गर्छु। तर आज चाहिँ म एकदम हतार छ, त्यही भएको कारणले गर्दाखेरि छिटो छिटो हिँड्दैछु घर जानको लागि। 12 बज्ने बेला भइसक्यो, त्यही भएर। दुईवटा घर छ, एउटा यता अनि एउटा यता साथीहरू। अब मेरो घर चाहिँ अझै यो जङ्गल कट्नुपर्छ है। लगभग हामी हिँडेको 9 बजेदेखि हिँडेको, अहिले 11 बज्न लागिसक्यो, 2 घन्टा पुरा भइसक्यो साथीहरू। हामी यो दुईवटा घर पनि कटिसकेका छौँ। हामी अब त्यो पारीबाट आएको थियौँ, अनि मैले जुम गरेर देखाइदिएको थिएँ, ठ्याक्कै त्यही तेर्सोमा आइपुगेका छौँ। हाम्रो देश, हाम्रो नेपाल, म जन्मेको ठाउँ है साथीहरू। यस्तै छ डाँडा काँडा, उकालो ओह्रालो होइन, एकदमै यसमा यो समस्या छ हिँड्नलाई है। अनि हिँड्नलाई समस्या छ भनेर चाहिँ रोड खनेको, बाटो खनेको, बाटो पनि त्यस्तै समस्या, घुम्दै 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 हिँड्नुपर्छ। अनि यो चाहिँ अझ घुमेको होइन है, त्यो ठाउँ जानलाई चाहिँ। अनि मान्छे हिँड्ने बाटो र रोड त केही फरक त भइहाल्छ। अनि पहिला चाहिँ मान्छे हिँड्ने बाटो थियो, अहिले चाहिँ रोडको। त्यही पनि अब यो रोड खनेर नि खोइ गाडी चल्ने उ नै छैन, गाउँै छैन है, कसरी गाडी चल्ला। अब केही योजनाहरू छ, ठुल्ठुलो भवनहरू बनाउने छ अनि टावरहरू बनाउने छ भने चाहिँ आउला यो बाटो गाडी, नत्र यो बाटोमा गाडी चढ्न पाइँदैन है, पैदलै हो हुनु चाहिँ। त्यस्तै छ साथीहरू। अब आफू जन्मेको ठाउँ जस्तो भए पनि सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ है। अब यस्तै ठाउँमा जन्म्यो होइन, यस्तै ठाउँमा अब पहाडमा जन्मेर तराई त कहाँ खोज्न जानु होइन। तराईमा बस्नेहरू त उहाँ पहाडै ठिक भन्छन् कोही, हावापानी होइन, हावापानी त मलाई नि पहाडै ठिक लाग्छ, तराई त धेरै गर्मी हुन्छ। अब त्यहाँबाट हामी गाउँ घर कटेर अब फेरि जङ्गलको बाटो छ, फेरि ओह्रालै हिँड्नुपर्छ है। हामी हरिथुम्कादेखि ओह्रालो झरेको, ओह्रालोको ओह्रालै ओह्रालोको ओह्रालै छ है साथीहरू। अझै हामी ओह्रालो झर्दैछौँ, अझै गाउँ घर आइपुगेको छैन है, कुद्दैछौँ ओह्रालोमा। टाइम कति पो भइसक्यो हौ, हामी हिँडेर त थुप्रै भइसक्यो ओह्रालो हिँड्यो नि। बाटो हेर्नु भनेर हिँडेको मान्छे यार 2 घन्टा भइसक्यो, घरमा मार्ने भयो आज। गृहमन्त्रीले फेरि, गृहमन्त्री फेरि कडा छन्। कोही अब फेरि माइत जाने भनेको छ अहिले, फेरि 12 बजे गाडी छुट्ला भने 11 बजे हामी यतै छौँ। आफ्नो आफ्नो कता गयो भनेर अहिले मुरमुरिएर बसिया होला। गाह्रो छ हौ हामी छोरा मान्छेलाई जिउनलाई, कता के मिलाउँदा कता के मिलाउँदा मिलाउँदै पनि भत्किन मात्रै खोज्छ है। त्यो भत्किन खोजेको कुरालाई टाल्दा टाल्दै पनि कहिले के मिल्दैन कहिले के मिल्दैन होइन। गाह्रो छ जीवन जिउन, सबै कुरा समस्याहरूलाई मिलाउनु पर्ने हुन्छ। अघि हात्तीगौडा उता कता देखाएको थियो, अहिले हात्तीगौडा यो देखिन्छ है। अनि यो हात्तीगौडा पछाडिपट्टि चाहिँ अघिको खोला देखाएको थियो नजिकै भने, यता चाहिँ अब धमिले खोला देखिन्छ है साथीहरू। अनि यो तल चाहिँ लाटे खोला भन्छ, हेर्नुहोस् कति तल छ है, जुम गरिदिनेछु, धेरै तलै छ। अनि उही यतातिर चाहिँ अलिअलि गोठहरू देख्नुभयो जस्ता लाग्यो, उ त्यो हरियो जस्ता लागेको घर हो है साथीहरू। अझै ओह्रालो त थुप्रो पो छ त हो, बाजे भिरको शिरमा पो हिँडिरहेको छौँ हामी त। त्यो बाजे भिर भन्छ यो भिरलाई।
भिर अझै माथि छ, भिरको बिचैबिच बाटो छ। अनि तलतिर चाहिँ अझै चट्टानै छ, त्यहाँ ठुलो ठुलो चट्टान पहरा छ, त्यो टाउको माथि माथि चाहिँ बाटो छ है। मेरो भाइ ढिलो भयो भनेर कुद्दैछ, के गर्नु समस्या छ है। म पनि कुद्नु पर्यो, कहिल्यै पुगेन घर यार, है तेरिका। यो चाहिँ पुरै यहाँबाट चाहिँ सिधै एकैचोटि तल हो है साथीहरू। कस्तो डर लाग्दो छ भने होइन, उस्तै कहिले नहिँडेको मान्छे त गाह्रो छ। सिधै तल देख्नुभयो, तर यहाँ बिचमा चाहिँ घर छ। यो घरहरूदेखि मुनि पनि जङ्गलदेखि तल खोला छ, त्यो खोलाको खेत देखिएको छ उहाँ तल है। फेरि उहाँ त माथि खेत हो, यहाँ तल छ खोला खेत। अझै ओह्रालो छ, ओह्रालोमा त्यत्रो कुदेर हिँड्दा नि थाकियो, ओह्रालो कुद्दा नि थाकिन्छ। थोरै लामो घुम्ती छैन यो त, उकालो घुम्ती हेर्न सक्नुहुन्छ। ठ्याक्कै पल्लो कुना छ यहाँ माथि देखिरहेको, ठ्याक्कै पल्लो कुना। अनि यो पाखै 4 वर्ष भइसक्यो यो बाटो खनेको, यो पाखामा कहिल्यै पनि सप्रेन। पानी आएपछि खालात खुलुत। ल समस्या छ बाटोको, के गर्नु गाह्रो छ। यस्तै हो बाटो, तल घुम्ती नै घुम्ती छ। अब पहिलो घर आउने घर चाहिँ मेरो घर हो। अनि यो चाहिँ तिनतले गाउँ हो, हाम्रो तिनतले गाउँ हयु बस्ती। म जुम गरेर हजुरहरूलाई देखाउनेछु। म हिँडेको कारणले गर्दाखेरि क्यामेरै हल्लिएको छ है, माफ गर्नु होला। यो चाहिँ अब मेरो घर म हजुरहरूलाई देखाउनेछु। मेरो घरसम्मको भिडियो भनेर मैले भनेको थिएँ है। अब अन्तिममा मेरो घर आइपुग्यो। मेरो यात्रा यहीँसम्म हो आजको। ठ्याक्कै 2-2.5 घन्टा लागेछ मलाई। ल मेरो घर अनि यहाँको घर भत्काएर तल लगेको एउटा घर, दुईवटा घर, यो हात्ती गौडाको पहिरो अनि यो माबर है, टङ्सार, झाँक्री डाँडा, तिनतले गाउँ हाम्रो देखिने ठाउँ एरिया। ल ओके गाइस, आजको भिडियो कस्तो लाग्यो हजुरहरूले पक्कै पनि हेरेर साथ दिनुभएको छ भन्ने म आशा गर्दछु। यदि नयाँ हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब च्यानलको र बेल आइकनलाई पनि दबाउन नभुल्नु होला भन्न चाहन्छु। र मैले जुन यो घरदेखि गएँ अनि यहाँ हरिथुम्कासम्मको यात्रा जुन ठाउँबाट अनि फेरि मैले यहाँ घरसम्म हजुरहरूलाई लिएर आएँ। मैले देखेँ मेरो घरबाट देखिने दृश्यहरू हुन् यिनीहरू चाहिँ। अनि कस्तो लाग्यो? पक्कै पनि रमाइलो लाग्यो भन्ने म आशा गर्दछु। हुन्छ, ओके बाई।